मेरो नातिनीलाई त लास गराए गराए, त्यो पनि लासै हो मेरो लागि। त्यसलाई पनि ज्यानको बदलामा यहाँको सरकारले हुन्छ कि उहाँको सरकारले कसरी हुन्छ, उसलाई पनि त्यो बदला चाहिँ लिनै पर्ने हुन्छ।
ममतालाई चाहिँ गायब पार्ने, अर्को बिहे गर्ने। म त मजासँग उम्किन्छु, उसको विचार रहेछ।
मार्यो नि त्यो भान्जीलाई है, त्यसै गरी मार्ने कानुन चाहिँ त्यो देशमा भइदिएको भए धेरै राम्रो हुन्थ्यो। चाहिँ बिहे गरेर बिहे गर्ने बहानाबाजी बनाएर एउटा फिल्म शैलीमा लगेर चाहिँ यसले मारेको भन्छन्। त्यसरी मार्न सक्ने खालको ज्यानमारा होइन कि त्यो विश्वमै नभएको ज्यानमारा रहेछ।
हामी छिमेकी मेरो छोराछोरीसँगै हुर्केकी हो त्यो। पठाउँथ्यो भने आमा चाहिँ दाइ चाहिँ गइराखेका छन् हिजो पिट गर्ने, कुट्ने, बस्नै नसक्ने, मर्ने गरेर उठ्नै नसक्ने गरेर कुट्ने। अनिखेरि त्यसमा बिहेको दिन पनि हामीलाई त्यति राम्रो लागेको थिएन है त्यो केटालाई। मैले त बिहेको दिन नै भनिदिएको थिएँ यो केटा राम्रो छैन भनेर।
ठुलो बुवा पर्नुभयो ममताको।
ममताको ठुलो बुवा हजुर। ज्वाइँ त त्यो बेहुला भएर आउँदाखेरि पनि मलाई पनि मन चाहिँ पिटिक्कै परेको थिएन। फेरि छोरी लगेर त्यसरी काटेर छ्या छ्या पारेर मारो। यिनीहरू यहाँ जस्तो हो भनेदेखि त यिनीहरू हेर्नुहोस् त्यो छ्या छ्या पारेर लुसेर चाहिँ यिनीहरू त्यो एकदम त्यहाँ त्यो नङबाट चाहिँ यिनीहरू सियो हालेर जसरी हुन्थ्यो।
यतिखेर सारा नेपाली र विदेशमा बस्ने नेपालीहरू सबैको मुटु छिया छिया भएको घटना ममता काफ्लेको जुन अमेरिकामा आफ्नै श्रीमान भनाउँदोले जुन हत्या गरेको घटना यतिखेर बाहिरिएको छ, तर घटना पुष्टि हुन अझै बाँकी छ, अनुसन्धानकै क्रममा छ। यतिखेर ममता काफ्लेको घरमा हामी आएका छौँ। उहाँका छिमेकीहरू, उहाँका आफन्तहरू, उहाँका नातागोताहरू धेरैजना आवत जावत गर्नुभएको छ परिवारलाई सान्त्वना दिनको लागि। आज हाम्रो मिडियाको टिम पनि यहाँको अवस्थाको बारेमा बुझ्नको लागि हामी आइपुगेका छौँ। यतिखेर फ्रेममा ममता काफ्लेको आफन्त, छिमेकी, इष्टमित्रहरू हुनुहुन्छ। सबैजनालाई नमस्कार है।
नमस्कार, नमस्कार।
अब यो घटनाले अहिले सारा नेपालीको आँखा रसाइरहेको छ, यहाँहरू पनि धेरै शोकमा हुनुहुन्छ। अब थोरै यो घटनाको बारेमा यता आमा हुनुहुन्छ, अगाडि बस्नु भएको छ, हजुरको नाम भनिदिनुहोस् त पहिला।
बुद्धलक्ष्मी मानन्धर, बुद्धलक्ष्मी मानन्धर।
मानन्धर, तपाईँ उहाँको घरबेटी हुनुहुन्छ हो?
घरबेटी हजुर।
कति वर्ष भयो तपाईँ घरमा बस्नुभएको उहाँ?
5-4 वर्ष।
4 वर्ष भयो है। कस्तो थियो तपाईँले नानीसँग ममता काफ्ले तपाईँको घरमा बस्दाखेरि कतिको उसको बारेमा के के थाहा छ तपाईँ?
त्यति त ऊ हुने भएन है। अब उहाँहरू यहाँ बसेको हामी त्यति तल निस्किँदैन, उहाँसँग त्यति ऊ भएको छैन हामी नानीसँग। पहिला पहिला अब यहाँ हुँदाखेरि अलिकति यसो होइन बोल्ने चाल्ने थियो। अब अमेरिकामा गयो जानुभयो। अब त्यो बारेमा हामीले अब जो फोन सोनमा कुरा एकचोटि गरेको थियो, त्यहाँबाट गरेको छैन। आमा चाहिँसँग कुरा गर्दाखेरि हामी त्यो भिडियोबाट एक कुराकानी गरे, त्यही भयो, त्यहाँबाट भेट्नु भएको छैन।
छैन। अब यता तपाईँ बोल्न खोज्दै हुनुहुन्छ, तपाईँको नामसहित भनिदिनुहोस् त।
मेरो नाम इन्द्रप्रसाद बन्जारा।
हजुर, इन्द्रप्रसाद बन्जारा।
बन्जारा।
हजुर चाहिँ को पर्नुहुन्छ ममता काफ्ले?
ममता काफ्लेको, उसको ममता काफ्लेको बुबाको मामा म खुदै, मेरो नातिनी भानिजको छोरी।
ए ए हजुर हजुर।
हेर्नुहोस्,
यो घटनाले हजुर साँच्चै दुःखद।
अब हेर्नुहोस्, यो अब यहाँ उदाहरण देखाउने कुरो भएन हजुर, कति रोएको छ यो आत्मा भन्ने कुरो त भनेर साध्यै छैन नि।
हजुर,
हेर्नुहोस्, मेरो भान्जाले यहाँ बाटामा बसेर चाहिँ नि तरकारी बेचेर हरेक गरेर चाहिँ नि हुर्काएर बढाएर पढाएर बिहा गरेर पठाउनु भएको। अहिले त्यो चाहिँ नि त्यो मुर्दा त्यो लास, मेरो नातिनीलाई त लास गराए गराए, त्यो पनि लासै हो मेरो लागि। हेर्नुहोस् भने कसरी हुन्छ मेरो नातिनीको कि लास आओस् कि सास आओस्, त्यो आइपुग्नु पर्यो। अर्को कुरो, यो मारेकै प्रश्न हो भने त्यसलाई पनि ज्यानको बदलामा यहाँको सरकारले हुन्छ कि उहाँको सरकारले कसरी हुन्छ, उसलाई पनि त्यो बदला चाहिँ लिनै पर्ने हुन्छ। मेरो चाहिँ माग यो छ। हेर्नुहोस्,
जसरी उसले यदि मारेकै हो भने जसरी मारे त्यसरी उसलाई पनि मार्नु।
त्यसलाई त्यसै उसलाई नि मार्न पाउनुपर्छ भन्ने चाहिँ मलाई यो हेर्नुहोस्, यो गह्रो कति दुःख भन्ने कुरो त यो सीमा छैन हजुर। हेर्नुहोस्, रातो दिन रोएर बसिया छ यहाँ। ल,
अब हजुरको आफ्नै नातिनी भनेपछि त सानैदेखि तपाईँहरूलाई त सबै कुरा थाहा छ होला नातिनीको बारेमा, होइन?
उसको बाउको बिहा मैले गराएको हो।
ए हो? ए
मैले मागेर तिमसिनाको छोरी मागेर मैले बिहा गराएर चाहिँ नि यहाँ चाहिँ नि खाली हात लिएर आएर यो सृष्टि गर्यो मेरो भान्जोले, खाली हात लिएर आएर बाउको सम्पत्ति एक मोर पनि ल्याएको छैन उसले।
खाली हात आउनु
त्यति दुःख गरेर कष्ट गरेर यहाँ रोडमा बसेर छारो धुवाँ धुलो खाएर पढाएर हुर्काएर बढाएर कति गाह्रो भयो होला हेर्नुहोस्।
बेङ्गलोर पढ्न पठाउनु भयो।
बेङ्गलोर पढ्न पठाएर हेर्नुहोस्, एउटा मोबाइलको भरले चाहिँ नि विवाह गर्नको कारणले अहिले चेलीको हेर्नुहोस् जिन्दगी बर्बाद हामीले देख्न पाइन्छ। अब अमेरिका जाने सपना देखिछ लाटीले, के के नै हुन्छ भन्ठानी। अब त्यो कहाँको कहाँको चाहिँ नि त्यो चिन्नु नजान्नुकासित चाहिँ नि विवाह गरेर अहिले जीवन चाहिँ नि बर्बाद, लास यो संसारबाट चाहिँ नि ऊ पार भयो, हामीले देखौँ भनेर पाइन्छ र अब हेर्नुहोस् भने हजुर यो त दुःखको कुरा त कति कति सीमा छैन हेर्नुहोस्।
अब बाबुराम
हजुर, अब यता तपाईँको नाम सहित
म कान्छा अधिकारी हो। त्यहाँ मैले बुझेको चाहिँ यो पुलिसको, त्यहाँको पुलिसले प्रमाण भित्र पसेपछि लास र कि लासै त्यो पुलिसले नै केरकार गर्नुपर्छ, केरकार गराउन किन सकेन? यहाँ माइती पक्षको बा आमाले के भन्छन्, मैले चाहिँ अब फाँसी त साउदीमा मात्रै छ, अरू देशमा फाँसी त्यति थाहा भएन र फाँसी नगर्ला, 15 वर्ष जति, 15-20 वर्ष जति जेलको जेल पार्नुपर्छ। त्यसले ममतालाई चाहिँ गायब पार्ने, अर्को बिहे गर्ने, म त मजासँग उम्किन्छु, उसको विचार रहेछ। त्यहाँको न्यायाधीशले होस्, वकिलले होस्, पुलिसले होस्, त्यसलाई जेलबाट बाहिर निकाल्न हुँदैन। 15-20 वर्ष जति ती कुहिनुपर्छ, फाँसी त नदेला, 15-20 वर्ष त्यही अँध्यारो कुनामा बस्नुपर्छ त्यसले।
भयो ल, अब बाबुरामको पालो, बाबुराम अनि भाउजू बोल्नुहुन्छ।
तपाईँ भन्नुहोस्, तपाईँको नाम?
म चाहिँ पनौती नगरपालिका वडा नम्बर 6 बस्ने बाबुराम तिमल सिन्हा, ममताको मामा, तक ममताको जेठो मामा म।
ए हजुर,
अब मलाई खासै त धेरै त बोल्न त त्यति आउँदैन, नेपालकै कानुन पनि मलाई प्रष्ट छैन, विदेशको कानुनको विषयमा म बोल्न चाहिँ जान्दिनँ होइन। तैपनि मलाई चाहिँ दुःख लागेको चाहिँ कस्तो भनेदेखि अब चाहिँ विभिन्न मिडियाहरू, विभिन्न पत्रपत्रिकाहरूले चिरेको काटेको अनि चाँचुँ गरेको आवाजसहित हालेर चाहिँ ठुलो चाहिँ अलिकति ठुलै चाहिँ खालको चाहिँ दास्ती दिएको जस्तो बुझ्दाखेरि दिमाग अलिकति उड्ला जस्तो भएको, थरथर काम पनि छुट्ने है। यस्तो चाहिँ सञ्जालहरूले कसले हालिदियो अथवा भएकै हालो अथवा नभएको हालो, यसमा चाहिँ नेपालीले होस् अथवा जोसुकैले हालेको भए पनि यो हालेको चाहिँ मलाई ठिक लागेन। किनभने यथेष्ट कुरो मात्रै हाल्नु पर्यो, बोल्न पाइयो भने जथाभावी बोल्न पनि ठिक छैन होइन। अनि अब यो चाहिँ अलि बढी नै भयो जस्तो मलाई लाग्छ। अब कसले हाल्यो के गर्यो त्यो हामीलाई अब त्यस्तो थाहा छैन। हामीहरू बोलेकै ठाउँमा कहाँको कहाँको कसको कसको ल्याएर हालेर होइन, त्यसमा एकदम तनाव, त्यो हेर्न नसक्ने, मोबाइल हेर्न नसक्ने अवस्थाको बनायो है। यो नहोस् सर्वप्रथम, जोसुकै साथीहरूले बोल्दाखेरि पनि अलिकति अनि बनाएर हाल्दाखेरि पनि त्यो अलि बढी नै बनाएर हालिया जस्तो मलाई लाग्यो है। त्यस्तो त मानवले गर्ने व्यवहार चाहिँ होइन जस्तो लाग्छ मलाई है।
तपाईँले हेर्नु सक्नु भएन त्यो।
अनि
हेर्दाखेरि रुनु मन थाम्न सकिँदैन हजुर, त्यो हेर्दै फोटो हेर्ने बित्तिकै अनुहार हेर्दै त्यो मोबाइल हेर्ने बित्तिकै।
मलाई चाहिँ मेरो चाहिँ भनाइ के छ भने जसरी मार्यो नि त्यो भान्जीलाई है, त्यसै गरी मार्ने कानुन चाहिँ त्यो देशमा भइदिएको भए धेरै राम्रो हुन्थ्यो। त्यहाँका चाहिँ साथीहरू, नेपालकै साथीहरूले धेरै सहयोग गर्नुभएको छ, अझै पनि धेरै सहयोग गर्नुहुन्छ भन्ने आश छ होइन।
अहिले पनि होस्।
उहाँहरूकै भरमा चलिरहेका छौँ हामी त दुलाभित्र छौँ, बेहोस छौँ, हाम्रो होस छैन। किनभनेदेखि अब त्यति राम्री भान्जी त्यस्तो अब नेपालमै पनि केही गरेर खान सक्ने क्षमता भएको भान्जी फकाइ फकाइ चाहिँ अल्दारे बच्चालाई फकाएर लगेर चाहिँ बिहे गरेर बिहे गर्ने बाहनाबाजी बनाएर एउटा फिल्म शैलीमा लगेर चाहिँ यसले मारेको भन्छन्। अब यस स्पष्ट कुरा चाहिँ अब हामीले यस्तै मिडियाहरूबाट सुनिएको मात्रै हो, देख्न पाएको छैनौँ। यो सुन्दाखेरि पनि सुन्न पनि नसक्ने खालको भएको हुँदाखेरि यसलाई चाहिँ अलिकति मेरो चाहिँ अब भनाइ चाहिँ त अब त्यसलाई चाहिँ धेरै नै ठुलो त्यस्तो खालको चाहिँ मान्छे मार्ने भए पनि कोही दिनमा हान्दै जाँदा कतिले मारे पनि छन् चाहिँ, तर त्यसले चाहिँ एकदम यो विश्वमै चाहिँ त्यसरी मार्न सक्ने खालको ज्यानमारा होइन कि त्यो विश्वमै नभएको ज्यानमारा रहेछ। त्यसलाई चाहिँ अमेरिकाको सरकारले, नेपाली सरकारले होइन कतिसम्म सजाय दिन सक्छ है, त्यतिसम्म सजाय दिनु पर्यो। तर त्यो यो त्यसलाई थुनेर राखेन भने, जस्तै त्यसलाई थुनेर राखेन भने अरू पनि सिद्ध्याउँछ त्यसले। त्यो सिद्ध्याउने खालको मान्छे रहेछ। अलिकति हेर्दाखेरि र अलिकति मिडियामा सुन्दाखेरि त्यहीँका चाहिँ अमेरिकाका ती पत्रकार साथीहरूलाई अलि नराम्रो नजरले हेरिएको छ भन्ने पनि मिडियामा हालिएको छ, त्यो पनि सुन्नमा आयो। त्यो केही गरेर सरकारले छोड्यो भने होइन हाम्रा चाहिँ शाखा सन्तान सिद्ध्याउने जस्तो चाहिँ मेरो भित्र मनमा चाहिँ त्यस्तो लागिरहेको छ।
यता आमा हुनुहुन्छ, रोइरहनु भयो त बोल्दा पनि। आमा, हजुरको नाम के हो?
मेरो शोभा सापकोटा हो।
शोभा सापकोटा।
हजुर,
हजुर ममता काफ्ले को पर्नुहुन्छ?
हामी छिमेकी, मेरो छोराछोरीसँगै हुर्किएकी हो त्यो।
ए हो, साथी
मेरो घर उतै हो। हामी पहिला सँगै बसिराखेको हौँ।
हो।
मेरो छोराछोरीसँगै हुर्किएकी हो।
हजुर, भनेपछि तपाईँको घरमा नि बस्ने जाने आउने पहिला धेरै थियो।
आउने थियो, एकदम राम्रो मान्छे हो।
हजुरले यो घटना कहिले सुन्नुभयो आमा? सुनेर त साँच्चीकै मन थामिएन होला, धेरै रुनुभयो होला है?
अहिलेसम्म त्यो कुरा सुने कि हाँसु आउँछ।
आँसु आइहाल्छ, अहिले नि आँखाभरि आँसु पार्नु भएको छ। अन्तिम पटक कहिले भेट्नु भएको थियो, कहिले बोल्नु भएको थियो छोरीसँग तपाईँ?
हामी अब त्यसो धेरै फेसबुकमा कुरा गरेका छैन हामीले चाहिँ होइन। अनि यहाँ पसलमा आएको बेला उसको मम्मीसँग, गीता काफ्लेसँग कुरा गर्दा कहिलेकाहीँ भेटिरहन्थ्यौँ। अनि ठुलो मम्मी भन्ने बोल्ने यताउति गर्ने गरिरहन्थे, बोल्ने ओर्ने राम्रो थियो।
आँखाभरि आँसु पार्नुभयो आमाले। के भन्न मन लाग्छ आमा, यो घटना घटाउने जो अब ज्वाइँ भनाउँदो होइन,
अब त्यो ज्यानमारालाई चाहिँ अब कि फाँसी भए फाँसी दिनु पर्यो, नभए जन्म चाहिँ उसको चाहिँ नि साथ छन्जेल बाहिर चाहिँ ननिस्कियोस्।
बाहिर नजाओस्,
बाहिर निस्क्यो भने थाहा पाउने बित्तिकै चाहिँ अब भनौँ न नेपालीहरूले त्यसलाई पनि बाँकी राख्ने छैन। दुनियाँ नेपालै रोइरहेको छ, अमेरिकाको मान्छे नेपाली विश्व रोएको छ। त्यसलाई चाहिँ अब जनमैभरि त्यसलाई चाहिँ बाहिर चाहिँ निस्किनु भएन। अब यहाँ मात्रै यहाँ सबैसँग इन्टरभ्यू लिएर नि भएन, त्यसको उहाँ पनि परिवारसँग पनि लिन पर्यो। त्यसको आमा भर्खरै उहाँ घर त्यहाँबाट यहाँ 2-4 दिन अगाडि आएको हो नेपालमा।
2 दिन अगाडि
अब त्यो सबै कुरो आमा चाहिँलाई पनि थाहा भएको जस्तो हामीलाई लागिराखेको छ। उसँग पनि इन्टरभ्यू लिएर तपाईँहरूले उसको पनि कुरा उहाँ पुर्याउनु पर्यो, हाम्रो मात्रै भएर भएन। त्यो ज्यानमारा त्यो कैदीलाई चाहिँ कैदीमा बाँचा साथ छन्जेल त्यसलाई चाहिँ बाहिर निकाल्नु भएन। हाम्रो चाहिँ भनाइ त्यही हो। र त्यो छोरी एउटा त्यो सानो छोरी बच्चीको चाहिँ अब कसरी हुन्छ व्यवस्थित हुनु पर्यो।
पछि
त्यसलाई यतै ल्याउन मन छ तपाईँहरूलाई?
यतै ल्याउनु।
अब उहाँहरूकोले के भन्छन्, अब हामीलाई यहाँ अब यहाँभन्दा उहीँ राम्रो हुन्छ र पठाउँछ भने अब आमा चाहिँ दाइ चाहिँ गइराखेका छन् हिजो।
नियम कानुन के छ
अब उहाँ गएर अब के कुरा हुन्छ, उहाँ राम्रो भए उहीँ राख्नु पर्यो, यहाँ उसलाई राम्रो हुनु पर्यो, यहाँ राम्रो हुन्छ यहाँ पनि हामी सहयोग गर्छौँ भन्यो भने यहाँ पनि यहाँ नेपालमै पठाइदिए पनि हुन्छ।
जस्तो अब उसको आमा सुत्केरी स्याहार्न गएपछि सम्बन्ध बिग्रेको भन्ने,
सम्बन्ध बिग्रेको त्यतिखेर मलाई नि थाहा थियो। आमा चाहिँ जाने बित्तिकै वैशाखमा गएको हो त्यो। आमा चाहिँ वैशाखमा जाँदाखेरि चाहिँ त्यतिखेर जाने बित्तिकै आमा चाहिँसँग चाहिँ झगडा, आमा चाहिँ गएपछि कुटपिट गर्ने, कुट्ने, बस्नै नसक्ने, मर्ने गरेर उठ्नै नसक्ने गरेर कुट्ने। अनि फेरि त्यसले बस्न नसकेर होस्टेलमा गएर पनि बसेको थियो अरे, फेरि होस्टेलमा गएर लिन नि गएको थियो अरे त्यो होइन। अब हामीले रेकै कुरा सुनेको हो होइन। अब उनलाई चाहिँ अब अहिले जे भए पनि अब घरको परिवारसँग चाहिँ उसको सबैको सम्बन्धमा चाहिँ छ जस्तै लागिरहेको छ हामीलाई।
जस्तो आमा अब यो बिहे गर्दा पनि आफ्नो नजिकको त्यति टाढा बिहे गर्ने एउटा संस्कारै नमिल्दोसँग बिहे गर्दाखेरि नि यस्तो हुन पुग्यो होइन आमा, के भन्नुहुन्छ? बिहे गर्दा नि अब अलिक नजिक चिने जानेको
चिना जानेको होइन, पढ्न जाँदाखेरि उसको चाहिँ नि उहाँ पढेकै साथीहरूको ठुलो बाउ अब को आफन्त पर्ने रहेछ, उनीहरूले कुरो मिलाइदिया रहेछन् होइन। कुरो मिलाएपछि लभ परेर बिहा भएको नि होइन, एक महिना जति कुरा भएर रहेछ, साथीहरूले मिलाइदिया रहेछन्। तर हामीले चिना जानी यहाँ कसैले नि चिनेको मान्छे होइन त्यो।
त्यति चिने मान्छे नै म बिहेको दिन पनि हामीलाई त्यति राम्रो लागेको थिएन है त्यो केटालाई। मैले त बिहेको दिन नै भनिदिएको थिएँ यो केटा राम्रो छैन भनेर। मैले अनुहार हेर्दैखेरि राम्रो जस्तो लागेको थिएन कि त्यसलाई।
अनुहार हेर्दै तपाईँ
अनिखेरि अब अहिले चाहिँ नि अब यातना दिँदा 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 अब अहिले बरु छोडपत्र गरिदिए भए नि हुन्थ्यो, मार्नै पर्ने थिएन। उसो ऊ गरेर खान्थे, औसरा जस्तै थिए, यति राम्री केटी होइन। अब त्यस्तो एकदम राम्रो, उसको मुखमा त राम्रो, मन पनि राम्रो भएको मान्छे हो क्या। त्यस्तो मान्छेलाई यातना दिएर मार्यो। त्यसलाई चाहिँ जनमभरि नै त्यो चाहिँ नि अब चाहिँ नि कैदै हाल्नुपर्छ त जनमैभरि। त्यसलाई मैले चाहिँ त्यति भन्छु। अब त्यही हो हाम्रो भनाइ चाहिँ त्यही छ है, सबैको भनाइ त्यही छ।
हस्, अरू कोही बोल्न चाहनुहुन्छ? केही भनाइ छ अन्तिममा छुटपुट? उहाँ ठुलो बुवा कि को भन्नुभएको थियो है?
ठिक छ, मैले पनि अब भनिसक्ने कुरो सबै उहाँहरूले भनिसक्नुभयो होइन।
बस्नु है त, ए यहाँ बसेर बोल्नु, उठेर बोल्नु, उठेर बोल्नु। के होला?
हजुर, मेरो नरबहादुर काफ्ले हो
ए काफ्ले भनेपछि तपाईँ आफ्नै दाजुभाइको पर्नु।
दाजुभाइ, म उनको दाइ हुन्,
ए ठुलो बुवा पर्नुभयो ममताको ठुलो बुवा।
ममताको ठुलो बुवा। हजुर,
कति दाजुभाइ त हजुरको भनौँ न, हजुरहरू ममताको बुवाको दाजुभाइ कतिजना तपाईँ?
ममताको बुवाको दाजुभाइ 5जना।
5जना। उहाँ चाहिँ कुन चाहिँ?
उहाँ अब हाम्रो हजुरबाको 3टा हजुरआमा, बुझ्नु भएन?
हजुर।
3टा हजुरआमामा अब जेठापट्टिको ममताको बुवा पर्नुभयो, हजुर बुवा भनौँ न ममताको हजुरबुवा पर्नुभयो। अनि उता कान्छीपट्टिको उता निजगढमा हुनुहुन्छ, उहाँहरू पनि भोलि आउनुहुन्छ सायद।
ए
अनि यस्तै हो, छोरीको बिहेमा पनि आएको थिएँ म पनि। 77 साल मङ्सिर 25 गते बिहे भएको। आउँदाखेरि चाहिँ नि कस्तो राम्रो हेर्नुहोस् भनेर साध्य छैन। त्यतिखेर अघि नै उहाँ आमाले भन्नुभयो, ज्वाइँ त त्यो बेहुला भएर आउँदाखेरि पनि मलाई पनि मन चाहिँ पिटिक्कै परेको थिएन,
सुहा थिएन।
सुहाएको थिएन।
हो भने त्यो देख्दै रिस उठ्दै थियो कि।
अब के भन्नु, अब कसरी यस्तो भयो भन्दाखेरिमा अब त्यहाँनिर बेङ्गलोर गएर पढेँ कि अब उतै उतै त्यहाँनिर अब मोबाइलमा अहिलेको जमानामा दाइ के के भन्ने कुरो गर्यो भाइले, ठिक छ ज्वाइँ छोरीको राम्रो होस् भनेर मैले यसै गरी हात जोडेर छोरी ज्वाइँको जस्तो अहिले राम्रो त्यस्तै बाँचुन्जेलसम्म राम्रो होस् भनिरहेको थिएँ। आखिरी छोरी लगेर त्यसरी काटेर छ्या छ्या पारेर मारो। अब के भन्नु त हजुर, अब खोइ अब त्यसरी मारो, त्यसरी मारेपछि जसरी मेरो छोरी हाम्रो छोरी मारेको छ त्यसै गरी त्यसलाई पनि मार्न पाएदेखि चाहिँ हुन्थ्यो भन्ने
बल्ल आत्मसन्तुष्टि अलिअलि
अलिकति हुन्थ्यो कि हाम्रो आफन्त जतिले साह्रै नै साह्रै नै साह्रै नै भन्न आँखाबाट आँसु तपाईँको के भन्नु, त्यो भनेर भन्न सकिँदैन।
त्यसलाई अगाडि पछाडि देख्न मिल्ने भेट्न मिल्ने भएदेखि।
त्यसलाई चाहिँ यिनीहरू यहाँ जस्तो हो भनेदेखि चाहिँ यिनीहरू हेर्नुहोस् त्यो छ्याए छ्याए पारेर लुसेर चाहिँ यिनीहरू त्यो एकदम त्यहाँ त्यो नङबाट चाहिँ यिनीहरू सियो हालेर जसरी हुन्थ्यो त्यस्तो चाहिँ थियो। के गर्ने अब हामीले भनेर हुँदैन होला। हेर्नुहोस् अब उहाँको अब नियम कानुन के हो कसको हो, जस्तो त्यो छोरीलाई टुक्रा टुक्रा पारेछ त्यस्तै गरी त्यसलाई पनि टुक्रा टुक्रा पारिदिएदेखि हामी पनि अलिकति आफन्त जति अलिक खुसी हुन्थ्यौँ कि भन्ने आशा मेरो चाहिँ छ।